नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ गुड मर्निङ नेपालमा। आज 16 भदौ अर्थात् सेप्टेम्बर 1 र शनिबारको दिन समीर र म हामीहरू यहाँलाई गुड मर्निङ भन्दै आइपुगेका छौँ आजको रमाइलो दिनको सुरुवात गर्नलाई। समीर, welcome, good morning. र के छ आज? Bright and sunny in the morning होइन?
एब्सोल्युटली। आज तिमीलाई आज
वेदर is अलिक वार्म, एकदम गर्मी। म त फेरि अलिक हिँडेर पनि आएँ, यस्तो एकदम हिँडेर आएँ।
त्यो हिँडेर आज यस्तो दसैँ जस्तो दिन छैन, आज कस्तो दसैँ दसैँ जस्तो लाग्दैन बिहान उठ्दा उज्यालो घाम है,
हो, अलिअलि चिसो, घाम पनि चर्को, अलिअलि चिसो पनि छ फेरि काहीँ काहीँ।
हल्का कता कता तापक्रमै थाहा हुन्छ। अहिले बिहान 21 डिग्री, 21.23 डिग्री सेल्सियस थियो अहिले भर्खरै। यस बेलासम्म तर 23, 23.5, 24मा पुग्छ अरू बेला। आज 21.5मा झरेको छ। हुन त जाडो होइन, तर 24भन्दा त कम हो, 23भन्दा त कम हो। तिमीले भनेको ठिक हो। कता कता अब दसैँको भान झल्को आउन थालेको छ।
हो हो, बिस्तारै।
र मौसमै जोडु, आज तपाईँ पूर्व र मध्यमा हुनुहुन्छ भने मजासँग दिन इन्जोय गर्नुहोस्। इन्जोय चाहिँ एकदम राम्रोसँग गरौँ, किन भन्दाखेरि आज आशिष पश्चिममा बाहेक पूर्व र मध्यमा समग्र भूभागमा चाहिँ केही बादलहरू भए तापनि दिन दिउँसोभरिसम्म राम्रो छ। दिउँसो चाहिँ फेरि बादल आउने पानी पर्ने क्रम त हुन्छ नै अचेल होइन, तर आज दिनमा समग्रमा रमाइलो दिन छ। तापक्रम पनि गर्मी हुन्छ। तपाईँको कार्यक्रममा जानु हुनुहुन्छ, बाहिर केही प्रोग्राम गर्नुहुन्छ भने, स्विमिङ जानुहुन्छ, यताउति जानुहुन्छ भने 27-28को हाराहारीमा तापक्रम हुन्छ, रमाइलो दिन छ आज बेलुकासम्मलाई, दिउँसोभरिलाई भन्न छु।
ओके ओके, सो बेलुका तै पनि पानी पर्ने सम्भावना छ, त्यही अनुसारले प्लान पनि गरौँ।
बेलुका फेरि बादल छ।
समीर, धेरै महत्त्वपूर्ण कुरा पनि गर्नुपर्ने छ। हाम्रो आजको सेड्युल हेरिहालौँ, अनि त्यसपछि I'll pass it on to you है त।
जरुर जरुर।
यी थिए आजका हाम्रो कार्यक्रमहरू। समीर, आज हामी बिहानै नै कुरा गरिरहेको थियौँ होइन? आज अलिकति केही अलिकति सिरियस न्युज पनि छ, त्यसको बारेमा तिमीले केही भनिदिन्छौ कि?
त्यही त, आज हामीले श्रद्धाञ्जली टक्राउनु पर्नेछ हरिश प्रसाद रिमालज्यूको। उहाँको स्वर्गवास भएको छ। उहाँ तिमीलाई थाहा छँदैछ, हाम्रो रेडियो नेपालका पहिलो गीत गाउने हुनुहुन्थ्यो, गायक हुनुहुन्थ्यो र उहाँ नाटककार पनि हुनुहुन्थ्यो। सो उहाँको आत्मालाई चिर शान्तिको कामना गर्छौँ।
त्यही त, नेपाली भनौँ न मिडियाको एकदम धेरै पुरानो र प्रथम व्यक्तित्वको रूपमा उहाँलाई लिन सकिन्छ।
हजुर, हुन्छ,
र उहाँले चाहिँ धेरै जस्तो हामीले बिहान पनि कुरा गऱ्यौँ, मिडिया पढ्ने, जर्नलिजम पढ्नेहरूलाई चाहिँ उहाँको बारेमा पढ्न पनि पर्छ र जनरल नलेजमा पनि रेडियो नेपालमा पहिलो गीत गाएको व्यक्तिको रूपमा चर्चित र अरू पनि एज अ नाटककार, रङ्गमञ्चकर्मी, गीतमा त्यही त गीत, सिनेमामा अभिनय, गीत धेरै सिनेमामा गाउनुभएको छ।
हजुर, अरू पनि धेरै धेरै सिनेमामा अभिनय गर्नुभएको छ, आमा लगायत। हजुर हजुर,
एकदम एउटा महान व्यक्तित्व र एउटा पुरानो हस्ती चाहिँ आज हामीले गुमायौँ र उहाँको चर्चित गीतसँगै हामीले एउटा सानो क्लिप एज अ श्रद्धाञ्जली हामीले प्रस्तुत गरेका छौँ।
एकदमै।
यहाँहरूले हेर्नुहोला। हरिप्रसाद रिमालज्यूको लागि एउटा सानो श्रद्धाञ्जली।
फगत एक नजरमा कसैले लियो मन, जति बिर्सु भन्छु उति सम्झिने झन्। फगत एक नजरमा। प्रथम भेटमै भित्र कुतकुत उठेथ्यो, नजर के झुकेथ्यो, कदम के रुकेथ्यो।
आशिष, उहाँको परिवारप्रति हाम्रो कार्यक्रमको तर्फबाट पनि हामी संवेदना प्रकट गर्छौँ र अघि फेरि पनि उहाँको आत्माले शान्ति पाओस् र उहाँ हाम्रो जुन इतिहासमा उहाँको नाम सुनौलो रङ्गले लेखिसकेको छ र अझ हामीले सम्झना गर्ने मौकाहरू अझ पनि फेरि पनि पाऊँ उहाँको कृतिहरूबाट होइन। आशिष, अब यति भन्दै अब आज उहाँको लागि सम्झँदै अब हामी कार्यक्रम अगाडि बढाउने हो कि?
कार्यक्रम अगाडि बढाउँ समीर, र अब हुन त यो प्रसङ्गबाट अलिकति फरक प्रसङ्ग भयो, तर अहिले काठमाडौँको एकदम समसामयिक प्रसङ्ग फाइनली बिमस्टेक चाहिँ समापन भयो है।
सक्यो सक्यो।
धेरै हामीले हिजो सरिता र मैले पनि भनेका थियौँ कि अब एक किसिमले यसलाई एउटा कन्फरेन्सको हिसाबले, एउटा सबै राष्ट्रहरूको एउटा नेटवर्कको हिसाबले हेर्ने हो भने चाहिँ यो ठुलो उपलब्धि हो, किनभने एक किसिमको यो रिजनल प्रस्पेरिटीको लागि। तर काठमाडौँले चाहिँ एक दुःख पनि पायो। सो यो दुइटै मिक्स प्याक एक्सपिरियन्स तिम्रो लागि पनि, तिमीलाई के भनाइ छ?
त्यो त्यही त हामीले पहिले अस्ति नै कुरा गरेको होइन, देशको लागि राम्रो भनेर हेर्नुपर्छ। हामीले जसले पनि सानो दुःख त पायौँ, हामीले धेरै नै दुःख पायौँ, आज पत्र पत्रिकामा आएको छ होइन।
धेरै
तर अब हामीले समग्रमा देशले जाने फाइदा उठाउन सक्ने सम्भावना चाहिँ हामीले देखेका छौँ, देख्नु पनि पर्छ, नत्र किन गर्ने भन्ने कुरा आउँछ। तर एउटा कुरा हामीले सिक्ने मौका चाहिँ के पायौँ भन्दाखेरि काठमाडौँ यस्तो कार्यक्रम गर्नको लागि रेडी छ कि छैन भन्ने चाहिँ नि दुवैतिर मत आएको छ, बुझिरहेछ। त्यो मैले चाहिँ त्यसो हेरेको छु, अब सक्छ जस्तो पनि देखियो, तर कति कुरा नसक्ने जस्तो पनि देखियो कि जनतालाई यस्तो दुःख दिएर, नागरिकलाई यस्तो दुःख दिएर चलाउने चाहिँ नि त्यसलाई कसरी सक्यो भन्ने, तर फेरि गऱ्यो नि त, समापन त भयो।
त्यही त, बुझेँ हो।
त्यसले गर्दाखेरि त्यो हिसाबले चाहिँ नि two sides of a coin भन्छु मैले, त्यसरी हेरेको छु।
र अर्को एउटा कुरा आज म आउँदाखेरि पनि एफएममा न्युज सुन्दै आइरहेको थिएँ, एउटा ठुलो टेकअवे नेपालको लागि चाहिँ एउटा के पनि छ रहेछ भने अरू समय सबै कुरा सँगसँगै बिमस्टेक सँगसँगै इन्डियासँग चाहिँ यो रक्सोल काठमाडौँ रेलमार्गको लागि चाहिँ प्रिफिजिबिलिटी को चाहिँ सम्झौता भएको छ इन्डियासँग।
हजुर हजुर
र यो चाहिँ पहिले प्रिन्सिपल अग्रिमेन्ट मात्रै भएको थियो, कुनै लिखित सम्झौता भएको थिएन। अब चाहिँ एक वर्षभित्रमा चाहिँ यो प्रिफिजिबिलिटी गर्ने भन्ने चाहिँ भएको छ।
जरुर,
त्यो पनि एउटा मेरो विचारमा हाम्रो लागि ठुलै टेकअवे हो। त्यो हुन त त्यो अब रेलमार्ग एकदम ठुलो प्रोजेक्ट हुन्छ होइन, अनि चाहिँ फेरि एम्बिसियस प्रोजेक्ट है। त्यत्रो यहाँ नेपालमा रेल ल्याउनु, काठमाडौँमा रेल ल्याउनु सजिलो छैन, बाटै अप्ठ्यारो भएको ठाउँमा पनि।
एकदमै एकदमै छैन
तर तैपनि एउटा हामीले चाहिँ यसै सन्दर्भमा एउटा पेरिफेरियल एउटा एग्रिमेन्ट चाहिँ इन्डियासँग त्यो पनि भएको छ। त्यो मैले सुन्दै आएको थिएँ, त्यो पनि मलाई राम्रै लाग्यो, किनभने फेरि इलेक्ट्रोनिक रेल रहेछ, त्यसले गर्दाखेरि हामीलाई कनेक्टिभिटी भयो भने हरेक कुराले एक्सेसको हिसाबले नेपाललाई पनि एउटा राम्रो कनेक्टिभिटी हुन्छ।
इलेक्ट्रिक एकदम एकदम।
त्यो मेरो विचारमा राम्रो टेक अवे हो।
यसलाई मैले यसमा अझ थपौँ, यो तिमीले भनेकोमै जोडौँ, यो नेपाल इन्डियाको यो क्रस बोर्डर फिजिबिलिटी चाहिँ अब अगाडि लग्ने अग्रि नै भइसकेको यो बिमस्टेकको साइड मिटिङमा भएको कुरा छ, आज काठमाडौँ पोस्टले रिपोर्ट गरेको छ। त्यसले होइन हौसला त बढाएको छ, किनभने यो जुन हामीले रेलमार्गको कुरा गर्छौँ नि जहिले पनि हाम्रो देशलाई कनेक्ट गर्ने, उता केरुङसँग गर्ने भने चाइनाले नै कुरा अगाडि बढाउने भइसकेको छ, अस्ति न्युजमा आइसकेको छ।
हो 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 हो
सो दुवैतिर यो रेलको कनेक्टिभिटी is very good. र बिमस्टेकको वान अफ the हाम्रो अस्ति कुरा पनि गरे, बिमस्टेकको प्रायोरिटी एरियामा road and train connectivity, rail connectivity र एक्सेस टु the बे भन्ने छ नि, खाडीसम्म पनि एक्सेस गर्ने भनेको लेखेकै छ।
हो हो पोर्ट हो हो हो।
सो यो सबै कुरा चाहिँ नि कार्यान्वयन हुन सक्यो भने र पोलिटिक्सले बिगारेन भने होइन, नेपालले मेरो विचारमा यसलाई गेन गर्ने, फाइदा उठाउने ठाउँहरू छन्। अब हेर्नुपर्ने कुरा के छ नि, त्यो कार्यान्वयन हो हाम्रो जहिले पनि होइन, या एउटा देशको मात्र होइन, सात आठ देशको कुरा छ, हेर्दै जाउँ हामीहरू।
त्यही त, त्यही त। र त्यो सँगसँगै अर्को फ्लिप साइड तिमीले पनि हाँसिरहँदाखेरि मैले बुझाएको छु कि अर्को एउटा ठुलो इस्यु जुन आयो त्यो चाहिँ अर्बन प्लानिङ र अर्बन ट्रान्सपोर्टेसन प्लानिङको काठमाडौँको लागि होइन।
जरुर जरुर जरुर
किनभने हामीले जुन किसिमको रोडहरू छ अहिलेसम्म हामी चुप लगाएर बसिरहेको थियौँ, अलिअलि जाम हुँदाखेरि जाम भयो भन्दै थियौँ, तर बिमस्टेक सुरु हुनेदेखि नै हामीले रियलाइज गऱ्यौँ कि यो कुनै एउटा ब्लक अथवा कुनै एउटा ठाउँ चाहिँ केही यस्तो भोलि सम्मेलन भयो केही भयो भने केही भवितव्यमा त हामीले त होल काठमाडौँ सिटी नै एउटा स्ट्यान्ड स्टिलमा आउँदो रहेछ र हामी यति धेरै ओभर क्राउडेड भइसकेका छौँ, यति धेरै सवारी साधन हाम्रो भइसकेको छ र केही केही कुरा रोडहरूलाई डाइभर्ट गर्नु पर्दाखेरि पनि सार्वजनिक सवारीले गर्दा पब्लिकले धेरै दुःख पाउने रहेछन्।
हो, त्यही त,
यो सबै इस्युजहरू पनि अब गभर्मेन्टले चाहिँ ठुलो स्केलमा यसलाई डिस्कस गरेर यसको प्लानिङलाई अगाडि बढाउनु पनि देखिन्छ।
धेरै दुःख पायो।
यो एउटा राम्रो इक्जाम्पल।
सुन न आज काठमाडौँ पोस्टमै यो लेखेकै छ, summit affects public travel. Public र अर्बन प्लानरले चाहिँ नि गभर्मेन्टलाई गाली, मतलब गाली त भन्दिनँ, उहाँले यसलाई ठिक भएन टिप्पणी गर्नुभएको छ।
टिका टिप्पणी गर्नुभयो तर त्यसमा अगाडि बढ्न पर्ने जरुरी देखिन्छ अब चाहिँ।
जरुर जरुर। अब मुख्य कुरा चाहिँ हामीले सम्झिनुपर्ने यस्तै कुरा हो कि मतलब गरौँ, अलिकति विचार पुऱ्याएर अलिकति प्लानिङ जोडिदिउँ होइन। अच्छा सुन न, अब आज कुरा त यिनीहरू नै हुन्, हामी गर्दै पनि छौँ। आजको टपिकसँग आज हाम्रो हरिप्रसाद रिमालजीको नि कुरा आइहाल्यो अघि होइन, र उहाँसँगै जोडिएको आज हाम्रो रमाइलो गेस्ट हुनुहुन्छ अहिले राजन खतिवडा पनि आज आउनुहुन्छ। राजन खतिवडा नचिन्ने कमै हुनु होला तपाईँहरू यदि रङ्गमञ्चमा हुनुहुन्छ भने, र आज उहाँ हामीसँग अहिले आउँदै हुनुहुन्छ। प्रसङ्ग जोडियो हरिप्रसाद रिमालजीलाई हामीले यसो सम्झने गर्ने क्रममा चाहिँ अब आज राजन खतिवडालाई बोलाउन पाउँदा, निम्ताउन पाउँदा हामी पनि खुसी छौँ। कुरा गर्छौँ हामी 8 बजी।
त्यही त, हाम्रो कार्यक्रममा अहिले केही समयपछि स्टेज नाटकसँग नाट्यकर्मी रङ्गमञ्चसँग रिलेटेड एकजना फेरि चर्चित व्यक्तित्व आउँदै हुनुहुन्छ र तिमी म हामी दुवैजना अस्तिदेखि कुरा गरिरहेको थियौँ, उहाँसँग गफ गर्न एक्साइटेड छौँ।
जरुर।
र अब अहिलेको फेरि म भनौँ न, म यो सबै कुरा फेरि म यसैमा ल्याउँछु हेर, किनभने म अझै पनि मेरो माइन्डबाट यो कुरा हटाएको छैन कि है, मनको कुरा राखिहाल्छु।
भन न, मनको कुरा राख्नुपर्छ कि गाँठो पर्ला अरे नि फेरि नत्र।
अनि अब चाहिँ हामीले अर्को कुरा एस्थेटिक्सको कुरा पनि होइन, यसमा कमेन्ट गर्नुपर्ने कुरा।
जरुर
र हिजो पनि हामीले भन्यौँ कि काठमाडौँको जे जस्तो छ त्यही अवस्थालाई अझ जगेर्ना गर्नुपर्ने पनि देखियो कि, ताकि हामीलाई यो तुल सुल ताल्न पर्ने, त्यो फ्लेक्सहरू राख्नुपर्ने, यस्तो पुरानो सहर हामीलाई मेन्टेन गर्न चाहिँ जरुरी देखियो कि, किनभने त्यही जुन अहिले जुन तिनकुने बनाएको थियो त्यस्तै गरी अरू पुरानो संरचनाहरू त्यहाँ पार्क बनाउन सकिन्थ्यो, हरेक कुरा गर्न सकिन्थ्यो।
जरुर।
त्यसमा होइन बनायो भने मतलब टालटुल।
तिनकुने बनाएर लुकायो भनौँ न, रानी पोखरी लुकाउनु पर्ने, तिनकुने लुकाउनु पर्ने, हामी कति हरेक कुरा लुकाउँदै बसेका छौँ होइन।
त्यही त त्यही त
किन लुकाउनु पर्यो?
त्यही त
राम्रो बनाउनु होइन, लुकाउनै पर्दैन होइन।
त्यही त
अझै म सोधौँ अन्त त समय छैन।
प्लिज,
यो बिमस्टेक हुन लागेको भनेर त एक वर्ष अगाडि नै थाहा थियो होइन हामीलाई, 2 वर्ष अगाडि नै थाहा थियो होला।
पक्कै पनि पक्कै पनि।
त्यो बेला चाहिँ काम कार्य किन सुरु भएन? अहिले एक हप्ता अगाडि गएर छोप्ने काम गर्नु पर्थ्यो र नत्र।
अब त्यसको अलिकति लामो उत्तर छ, आज हामीसँग अहिले समय अवलाई छैन, तर होइन मैले बुझेँ, तिमीले भने मैले तिम्रो हिन्ट बुझिहालेँ, तर आन्सर पनि टुक्रामा छ।
भने नि
तर समग्र रूपमा चाहिँ प्लानिङ भएन, हामी अलिकति लास्ट मिनट प्लानर नै छौँ, त्यसलाई बानी पनि भइसकेको छ, तर यो राम्रो भएन। होपफुली अब यसबाट लेसन टु बी लर्न है, हामी आशा गरौँ।
जरुर
र अब बिस्तारै हाम्रो कार्यक्रम फर्स्ट हाफ हाम्रो पहिलो संस्करण सिद्धियो र अब समाचारमा जाउँ। आज समाचारमा हुनुहुन्छ विनय र कञ्चन। नेपाली समाचारपछि फेरि 8 बजेपछि राजन खतिवडासँग एउटा रमाइलो कुराकानी लिएर समीर र म आउँछौँ। हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद। नमस्कार दर्शकहरू, यहाँलाई स्वागत छ हाम्रो गुड मर्निङ नेपालको दोस्रो संस्करणमा। समीर, आज हामीसँग विशेष अतिथि हुनुहुन्छ।
हजुर, एकदमै
शनिबारको दिन हुन त यतिकै पनि हामी रमाइलो अतिथि ल्याउँछौँ। आज विशेष आज हामीसँग हुनुहुन्छ दर्शकहरू राजन खतिवडा। उहाँ चाहिँ मण्डला थिएटरको क्रिएटिभ डिरेक्टर र फाउन्डर पनि हुनुहुन्छ। राजनजी, यहाँलाई धेरै धेरै स्वागत छ हाम्रो गुड मर्निङ नेपालमा।
धन्यवाद।
है, मैले छोटो परिचय दिएँ है, हुन त तपाईँको धेरै लामो छ। समीर, तिमीले पनि एड गर्नु पऱ्यो यसमा।
होइन। यसो के अब होइन, एड गर्नै पर्दैन। राजन खतिवडा अब नेपालको युवा पुस्ताको रङ्गमञ्चकर्मी, नाटककार, अब के भन्छ के अरे निर्देशक, नाटक निर्देशक, फिल्म एक्टर, के भन्ने होइन, सबै हो। त्यति भने पछि पुग्छ कि हाम्रो तर्फबाट। राजनजीलाई अझ म त राजन भाइ भन्न चाहन्छु, मन पराउँछु, भाइ हो।
प्लिज।
राजन भाइ, अब धन्यवाद तपाईँ आइदिनु भयो। अस्तिदेखि हामीले कति धेरै ट्राई गरेको, अब व्यस्त हुनुहुन्थ्यो।
त्यही त।
केमा व्यस्त हुनुहुन्छ भन्नुहोस् त? तपाईँ पोखरा हुनुहुन्थ्यो भर्खरै।
हजुर, हामी चाहिँ अहिले नेपालको 12-14 जना डिरेक्टरहरू सबैजना बसेर छलफल भनौँ अथवा नयाँ सोचको विकासको लागि एउटा वर्कसपमा बिजी थियौँ, रेसिडेन्सियल एक महिनाको लागि। यो लास्ट इयर पनि भएको थियो, प्ले मेकिङ वर्कसप भनेर राखेका थियौँ। अनि यो अहिलेको एक्टिभ नेपाली थिएटरको डिरेक्टरहरू सबैजना बसेर विमलजी र म चाहिँ फेसिलिटेट गर्ने काममा थियौँ, मेन्टरको काममा थियौँ। अनि सबैजना बसेर अहिलेको टाइममा हामीले के कथा भन्ने, के नाटक बनाउने भन्ने विषयमा, अथवा ट्रेडिसनल्ली हेर्ने हो भने हाम्रा नाटकहरू सबै स्टेरियोटाइप भए, चरित्रहरू उस्तै, कथाहरू उस्तै, अनि खोजी गरौँ न त एउटा समुदायमा गएर बसौँ अनि फेरि नाटक बनाउन पोखरा, अहिले भर्खर नयाँ रिसेन्टली सुरु भएको पोखरा थिएटर गन्धर्व नाटक घर, त्यहीँ प्रडक्सन प्र्याक्टिस गरौँला अनि केही दिन पर्फर्म गरौँला भनेर एक महिनाको लागि हामी त्यो योजनाले गएको हौँ।
ए
र हामी एक महिनाको वर्कसपको भित्रमा 1 घन्टा 20 मिनटको नाटक पनि तयार पार्यौँ, नयाँ कन्टेन्ट तयार पार्यौँ।
अच्छा,
कोसिस गऱ्यौँ कि हाम्रो ठाउँको आर्किटेक्ट, हाम्रो ठाउँको कथाहरू ल्याएर पर्फर्मेन्स बनायौँ। त्यो चाहिँ सबै थिएटरका डिरेक्टरहरू, 12 जना डिरेक्टरहरूले कोलाबोरेटिभ काम गर्नुभएको। सो अहिलेको टाइममा अलिक बढी कोलाबोरेटिभ काम गर्न कोसिस गरेको हो, सोच त्यतातिर विकास, त्यसको लागि हामी पोखरामा थियौँ।
अच्छा अच्छा,
अनि राजनजी, तपाईँहरूको यो मन्थन सुन्दाखेरि चाहिँ मलाई रमाइलो के लाग्यो भने यो अहिले नेपालमा नाटक रङ्गमञ्चको लागि एउटा राम्रो समय हो, एउटा होइन, यसलाई पिक नभनौँ तर राइजिङमा छ एउटा यो इन्ट्रेस्ट पनि।
हो,
तपाईँलाई कस्तो लाग्छ र तपाईँको पर्सनली थिएटरको ब्याकग्राउन्डले अहिलेको सिचुएसनलाई, मार्केटलाई तपाईँले कसरी हेर्नु भएको छ?
अहिलेको टाइम चाहिँ एक किसिमले हेर्दाखेरि एक्सपेरिमेन्ट गरिरहेको हो सबैजनाले। कुनै पनि डिरेक्टरले आफ्नो बाटो बनाइसकेको स्थिति छैन। मेरो समकक्षी अथवा त्यसपछिका साथीभाइहरू हेर्ने हो भने आफ्नो आइडेन्टिटी, म चाहिँ यो प्रकारको नाटक गर्छु, म चिल्ड्रेनहरूको लागि थिएटर गर्छु, म चाहिँ युथहरूको लागि थिएटर गर्छु भनौँ न। युथमा पनि अब हेर्ने हो भने अन्डर 20 अथवा चिल्ड्रेनहरूको लागि डिफ्रेन्ट डिफ्रेन्ट एज, 5 वर्षदेखि 8 वर्ष, 8 वर्षदेखि 13 वर्ष अथवा 5 वर्षभन्दा मुनिकाहरूको लागि अथवा म एडल्ट्सहरूको लागि प्ले गर्छु भन्ने कुनै किसिमको त्यो एक किसिमको आफ्नो धार बनिसकेको छैन आफ्ना। त्यो बिचमा चाहिँ सबैले आफूलाई अहिले फरक फरक किसिमको फर्महरूमाथि प्र्याक्टिस गरिरहेको स्थिति छ। त्यो भएको कारणले एक किसिमको उर्वर टाइम हो, तर एक्सपेरिमेन्ट टाइम हो भन्छु म यसलाई चाहिँ। कुनै गहिरो सोच निस्किसकेको छैन, किनभने एउटा मुभमेन्ट बन्नको लागि चाहिँ अलिक समय लाग्छ होइन। गुरुकुल भत्किएपछिको समय हेर्ने हो भने एकदम डिसेन्ट्रलाइज भएको छ धेरै कुराहरू र त्यसले फरक फरक अभ्यासहरू गराइरहेको छ, तर सलिड एउटा त्यो फरक फरक मूर्त रूप चाहिँ पाइसकेको छैन। तर साथीहरू अभ्यासरत हुनुहुन्छ। त्यो भनेको निरन्तर काम। अहिले हेर्ने हो भने मेरो 20-22 वर्षको दौरानमा मेरो समकक्षी साथीहरू त धेरै हुनुहुन्न, तर कम हुनुहुन्छ, तर केही साथीहरू टिकिराख्नु भयो। यसको मतलब लगातार गरिराख्न सक्नु, 5-10 वर्षदेखि पनि हेर्ने हो भने अर्को पुस्ता हेर्ने हो भने पनि उहाँहरूले गरिराख्नु भएको छ भनेपछि त्यो एउटा बाटो पक्रिने अवस्थामा छ उहाँहरूको निरन्तर अभ्यासले होइन।
म एउटा
फरक फरक नाटक घरहरू पनि सुरु आफ्नो तौरबाट बनेर सुरु भइरहेका छन्। कोही बन्द भए पनि छोडिरहेको छैन क्या। जस्तो थिएटर भिलेज, थिएटर मल बन्द भयो, कौशी सुरु भयो, अथवा काठमाडौँमा मात्रै थियो, पोखरामा केही युवाहरूले सुरु गर्नुभयो होइन। अनि अरू ठाउँहरू काठमाडौँ बाहिर चाहिँ झापा होइन, अनि काठमाडौँ बाहिर हेर्ने भने विराटनगरमा गुरुकुलकै आफ्नो ठाउँ थियो होइन, त्यसले अझै गति लिन सकेको छैन। अनि झोराहाटमा सुरु भएको छ शिल्पीको अलिकति सपोर्ट पहलमा, अनि त्यसपछि काकरभिट्टामा परिवर्तन थिएटर ग्रुप भनेर छ, उहाँहरूको सानो ठाउँलाई थिएटर बनाएर काम गरिराख्नु भएको छ र अरू ठाउँको साथीहरूले पनि चाहना देखाइराख्नु भएको छ। भनेपछि अब त्यो स्टेटको खास पोलिसी अथवा नीति ननिस्किँदाखेरि पनि यङहरूले आफ्नो तवरबाट यति गर्न सक्नु भनेको चाहिँ एकदम उर्वर टाइम हो। तर क्रिएटिभिटीको सवालमा चाहिँ with strong aesthetics value and deep थट्सको सवालमा चाहिँ यो प्र्याक्टिसले जन्माउनै बाँकी छ। त्यो गहिरो सोचको नाटकहरू अथवा क्रियाकलापहरू चाहिँ बन्न बाँकी छ।
तपाईँले एउटा सोधिहाल्नु न, किन हामीले पनि अब रङ्गमञ्च नजिकबाट हेर्ने मौका पाएको छौँ होइन। जब जुन एउटा उच्चाय गुरुकुलले ल्याएको थियो नि कुनै समयमा होइन, त्यो एक किसिमले विस्थापन नै भयो भनौँ न, एक किसिमले त्यो भएपछि एक समय एउटा कसरी नै ग्याप भएको थियो कि।
हजुर हजुर
अहिले तपाईँले भनेको कुरामा तपाईँले भन्दै जाँदाखेरि मण्डला आयो, शिल्पी आयो, अब पोखरामा गन्धर्व आयो, अरू ठाउँमा आउँछ, त्यो ग्याप र त्यो अहिले नयाँ जुन अब फेरि जर्मराउँदो छ नि, जुर्मुराउँदो छ नि त नयाँ नाटकमा यो मञ्च, त्यो बिचमा के भयो त्यस्तो जसले गर्दा बिस्तारै फेरि जुर्मुराएको यो के मतलब अकस्मात मान्छे इन्ट्रेस्ट त बढाएको त होइन, हामी त एक दशकको कुरा गर्दैछौँ झन्डै नै।
हो, यस्तो थियो, नाटक भनेकै गुरुकुल हो भन्ने भएको थियो एक समय होइन, किनभने रेगुलर नाटक हुने ठाउँ थिएन, गुरुकुलले त्यो स्पेस क्रिएट गरिदियो, मानिसहरूको लागि कहीँ न कहीँ त रिलिफ हुने ठाउँ चाहिँदो रहेछ। अनि अर्को एउटा मिडियम हो नाटक, जहाँ चाहिँ मानिसहरू रिलिफ हुन सक्छन्। अनि त्यहाँ नियमित नाटक हुँदा हुँदै पछिल्लो समय एकदमै धेरै चाप थियो, इन्टरनेसनल फेस्टिभलहरू भयो। ठ्याक्क बन्द भएपछि चाहिँ मानिसहरू अलिअलि गुम्सिरहेको अवस्था थियो। अनि बन्द भएपछि चाहिँ जस्तै हामीले मण्डला सुरु गऱ्यौँ, शिल्पी सुरु भयो भनेको त्यहीँबाट पासआउटहरूले सुरु गरे एउटा मुभमेन्ट होइन, आफ्नो ठाउँबाट।
हजुर,
त्यसपछि थिएटर भिलेज सुरु भयो, थिएटर मल सुरु भयो होइन, कौशी, सर्वनाम त आफ्नो नियमित काम गरिरहेको थियो आफ्नो ठाउँमा होइन। त्यसले चाहिँ दर्शकहरूलाई भनेको एउटा ठाउँमा गएर मात्रै नाटक हेर्न पाइन्छ भन्ने होइन कि आफ्नो फरक फरक एरिया कभर गरेर अनामनगरकै बासिन्दा हेर्ने हो भनेदेखि एउटा नाटक घर त्यहीँको दर्शकलाई इनफ हो खासमा होइन। तर हाम्रोमा त्यो स्कुलिङ, त्यो संस्कार, त्यो कल्चर नभएको कारणले चाहिँ, विकास नभएको कारणले चाहिँ सायद एउटा नाटक घरमा एक महिना नाटक चल्दाखेरि धेरै ठाउँको मानिसहरू आउनुपर्छ, त्यति फरक होला। तर अहिले बत्तिस पुतलीमा हुनु अथवा टेकुममा हुनु, कालिका स्थानमा हुनु, यता अनामनगरमा हुनु, यो फरक फरक ठाउँमा हुनु मेरो छिमेकमै छ नि त, म जान सक्छु भन्ने हिसाबले पनि त्यो वृद्धि भएको छ। त्यो एउटा मोमेन्ट जस्तै बन्यो भनेको एउटा ठाउँमा बसिरहेको पावर चाहिँ छरियो, त्यसले चाहिँ फेरि अर्को गति लिएको हो, त्यसरी मान्न सकिन्छ त्यसलाई।
ए ए त्यो त्यसरी देखाएको छु मैले।
अब तपाईँलाई म एउटा अर्को कुरा पनि सोध्नु मन लाग्यो आजको परिप्रेक्ष्यमा, किनभने हाम्रो वरिष्ठ गायक नाटककर्मी हरिप्रसाद रिमालजीको निधन भयो, हामीले बिहान पनि कुरा गऱ्यौँ। यो त झन्डै उहाँले भनौँ न के अरे एकदम पुरानो 7 सालदेखिकै नाटकमा उहाँ पनि लागिरहनु भएको थियो होइन।
यो 7 सालदेखि नै।
अब आज हामी आजको समयमा आउँदाखेरि तपाईँले जुन त्यो अलिकति क्रिएटिभिटी न त्यो डिप थट क्रिएटिभिटीमा अझ हामी चाहिँ धार नसमातेको भन्नु फिल भन्नुभएको छ, त्यो किन होला त्यत्रो पहिलेदेखि?
हो हो हो
किन हाम्रो we had a start भन्नु खोजेको, सुरुवात त राम्रो भएको थियो, तर बिचमा हुन त यो किनभने क्रिएटिभिटी भन्ने कुरा त नराम्रो कुरा राम्रो कुरामा दुइटैमा उर्वर हुने कुरा हो।
हो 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 हो
द्वन्द्वकालले पनि डिस्टर्ब त गर्नु कि त्यो बेला झन् पोटेन्ट थियो नि त एक्सप्रेसनको लागि, किन हामी ल्याक भएको जस्तो लाग्छ एकचोटि फेरि यसो निहाल्दाखेरि?
हो हो यस्तो छ, एउटा कुनै पनि मानिसले हुर्किएर निरन्तर काम गर्ने एउटा समय लाग्दो रहेछ, अथवा त्यो बाटोमा मानिसहरूको ध्यान जानलाई पनि समय लाग्दो रहेछ होइन। अब बालकृष्ण सम र पहलमान सिंह सुवारको नेपाली मौलिक नाटक अथवा नेपाली भाषाको नाटक लेखेर आएर पर्फर्मेन्स भएको हिस्ट्री हेर्नु भने त्यति लामो हिस्ट्री होइन हाम्रोमा होइन। धेरै पुस्ताहरू गइसकेको छैन, एक पुस्ता अगाडिको कुरा सम्झिँदा हुन्छ होइन। हरिप्रसाद रिमालले ल्याउनु भएको मुभमेन्ट चाहिँ त्यतिखेर फारसी थिएटरहरू हुन्थे, उर्दू नाटकहरू आउँथे अथवा मैथिली नाटकहरू आउँथे, तर त्यो समयमा चाहिँ आफ्नो किसिमको भाषा शैली, भूगोल, संस्कार, संस्कृति, जीवन संस्कृतिको आधारमा आफ्नो बोलीचालीको भाषामा हुनुपर्छ। यो चाहिँ बनावटी एकदम ठुल्ठुलो नाटक गरे जस्तो होइन, मानिसहरूले आफैलाई त्यही चरित्रमा पाए जस्तो हुनुपर्छ। एउटा रिभोल्युसन थियो हरिप्रसाद रिमालको त्यो टाइममा, रियलिस्टिक त्यो अथवा अलिकति रियलिस्टिक अप्रोचमा काम गर्ने त्यो ठुलो एउटा मुभमेन्ट नै क्रिएट गर्नुभएको हो। त्यस कारण हरिप्रसाद रिमाल अलग्गै अभिनेताको रूपमा उभिनु भएको त्यो समयमा होइन। अब उहाँले निरन्तर गरिरहनु भएको यति लामो समयको प्रभाव हो भनेर हेर्छु क्या म अहिले। हाम्रोमा आएको अभिनयको अथवा नाटकको गतिविधिहरूको त्यो अथवा सिनेमामा आएका कामहरूको पनि स्थिति हेर्ने हो भने उहाँहरूको अग्रजहरूको then ठुलो छ। हरिप्रसाद रिमालसँग त म एक महिना अगाडिसम्म पनि नजिकसँग सङ्गतमा थिएँ, अनि उहाँ फेरि गीतको त्यत्तिकै साधक होइन, अनि यसो बोलीचालीमा नि सुर परेन तिम्रो भनेर ठ्याक्कै भन्नुहुन्थ्यो। अनि यो अभिनयको ग्रामर हुँदैन, किनभने तपाईँ हामी फरक फरक मान्छेहरू फरक फरक फिलोसफीले चलेको छौँ भने अनि त्यो फरक फरक कुरा एकै एउटै त्यो उसमा ढाँचामा राख्न कसरी मिल्छ होइन? एउटै डाईमा त्यो सबै प्रिन्ट गरे के गरे जस्तो कसरी हुनसक्छ? हुँदैन। त्यस कारणले कुन परिस्थितिमा के गर्नुपर्छ, त्यो चरित्र, त्यो जीवन भोगेको चरित्रले कसरी बोलेको छ त्यसलाई एउटै ढाँचामा राख्न मिल्दैन। त्यस कारणले यो सिधा फिलोसफीको कुराहरू अथवा फरक फरक फर्मका कुराहरू आफूले बुझ्ने कुराहरू मात्रै हुन्, तर मूलत अभिनय चाहिँ एकदमै बोलीचालीको भाषामा हुनुपर्छ, त्यो चरित्रको आधारमा हुनुपर्छ भनेर त्यसरी ल्याउनु भएको। त्यसको असर हरिहर शर्माहरूमा ट्रान्सफर्म भएको देखियो। त्यो ट्रान्सफर्मेसनको थुप्रै फेजहरू छन्। त्यसपछि सुनिल पोखरेल, अनुप बरालहरूमा देखियो होइन। अरू अभिनेताहरू पनि हुनुहुन्छ, मैले नाम अहिले तत्काल लिन सकिनँ, तर यस्ता थुप्रै थुप्रै अभिनेताहरूमा ट्रान्सफर्म भयो। फेरि निर्देशकको रूपमा हामीमा ट्रान्सफर भएको पाइयो, किनभने हाम्रो स्कुलिङ भनेको अनुप बराल, सुनिल पोखरेल र हरिहर शर्मा, वीरेन्द्र हमाल यिनै अग्रजहरू हुन् होइन। त्यो ट्रान्सफर्मेसनको फेज चाहिँ देखिन्छ। त्यो हरिप्रसाद रिमालले फ्याँक्नु भएको अथवा तान्नु भएको, त्यो समाउनु भएको मियो चाहिँ यहाँसम्म अझै गाडिएको छ।
अनुप दालाई हामीले यस कार्यक्रममा हामी निम्ताएका पनि थियो, रमाइलो कुरा पनि भएको थियो केही समय अगाडि होइन। तपाईँलाई एउटा सोधिहालौँ, राष्ट्रिय नाचघर, राष्ट्रिय सभागृह, हामीले पहिलेको इतिहास हेर्ने हो भने त्यहाँ ठुल्ठुला नाटकहरू मञ्चन हुन्थ्यो होइन, ठुलो कास्ट हुन्थ्यो, अन्सम्बल हुन्थ्यो, कि हेर्ने मान्छेहरू पनि 100-200 जना आउँथे होइन। त्यसको माहौल म आफै सम्झिन्छु, मालती मङ्गलले हेर्न गएको होइन बच्चा हुँदाखेरि। त्यसपछि अब अहिले हेर्ने हो भने त्यस्ता नाटकहरू कम हुन्छ। तर अब जस्तो अहिले सानो स्टेजमा छ मण्डला थिएटर भनौँ या शिल्पी भनौँ, रिलेटिभली त्यो हेरिकन त सानो स्टेज हो नि त। त्यो गर्दाखेरि अलिक कुण्ठित भए जस्तो भएन र त्यसलाई फेरि अब ठुलो भव्यमा लग्नको लागि के हाम्रो केही परिस्थिति नभएको हो कि त्यो त्यतातिर जान्छ अब नाटक नेपालको लागि?
सरी, यो चाहिँ कहिलेकाहीँ कथाहरू निर्माण कस्ता प्रकृतिका नाटकहरू बन्छन् त्यसले पनि नाटकहरू निर्धारित गर्छ। किनभने एक समय राजा महाराजाको समय थियो, सबै चिज भर्टिकल लाइनमा चलेको थियो। अहिलेको समय हेर्ने हो भने आम मानिसहरूको कथा भन्न थालियो, जसलाई नजिकबाट महसुस गर्ने, हेर्ने, सुन्ने, नजिकबाट त्यो पाउनुपर्ने हुनाले त्यो नाटक घरहरूको अथवा नाटकका शैलीहरू परिवर्तन हुँदै गए अनुसार, किनभने सेक्सपियरियन प्रभाव हो त्यो सबै चिजहरू भनेको, अथवा त्यो एकदमै कन्भेन्सनल थिएटरको प्रभाव हो त्यो टाइममा हाम्रोमा आएको भनेको होइन।
राइट, हजुर।
अनि कथाहरू पनि त्यही किसिमका भनिन्थे र अनि सानो सानो नाटकहरू सानो सानो फरक फरक समुदायमा बन्नु भनेको ती दर्शकहरू, ती मानिसहरूको लागि पनि ठुलो ठुलो थिएटरमा हाम्रोमा दर्शक कति छन् त्यसमा नि भर पर्ने भए होइन। अनि हाम्रो स्रोत साधनले भ्याएको आधारमा पनि बन्ने भयो होइन। यी सबै कुराहरूमा चाहिँ अर्थ राख्छ। मैले अगाडिको कुरामा अलिकति जोडेँ, दाजुले सोध्नुभएको अघिको कुरामा फेरि फर्किएँ म पछाडि। यसमा चाहिँ कहीँ न कहीँ हाम्रो मौलिक भाषा खोज्न नसकिएको अवस्था हो, किनभने त्यसको लागि चाहिँ रिसर्च अथवा इन्भेस्टमेन्ट आवश्यक छ। त्यसको रिसर्चको लागि पनि हाम्रोमा हेर्ने हो भने बहुभाषिक बहुसांस्कृतिक कुराहरूको लागि चाहिँ हामी एकदमै बोलीचालीमा चाहिँ एकदमै धेरै ल्याउँछौँ, तर त्यसमा इन्भेस्टमेन्ट भएको छैन। हाम्रो न्यारेटिभ्स खोजी गर्ने क्रम भयो, काम भएको छैन। हाम्रो तर्फबाट गर्न सकिने ससाना केही कामहरू भएको छन्। त्यसकारण अहिले लेखिएका नाटकभन्दा पनि नाटक बनाइरहेका छन् कि कोसिस के हो भनेदेखि हाम्रै ठाउँको सङ्गीत, हाम्रै ठाउँ छ, प्रशस्त छ, संस्कार संस्कृति जीवन भएको कथाहरू खोज्ने हो भनेदेखि मण्डलामै भएको केही नाटकहरू म रिप्रेजेन्टेटिभ रूपमा लिन्छु, अथवा गुरुकुलमा भएका होइन, बाघ भैरव सत्यमोहन जोशीले लेख्नुभएको नाटक गुरुकुलमा भएको, त्यसपछिको फेजमा हेर्ने हो भने मजिपाल लाखे सेल्फीमा भएको, मलामी अनुप बरालले गर्नुभएको होइन, अनि मण्डलामा भएको दयाहाङकोले डिरेक्ट गरेको नाटक मिज्यू हेर्ने हो भने त्यसले कति ठुलो हाम्रो धरातल बोकेको छ। किनभने दयाहाङले गर्नु भनेको उनको त्यो जीवन, उनको भूगोल, त्यो संस्कार संस्कृतिसँग ल्याइएको त्यो अर्को रिदम आएको छ होइन। अनि सुनकेसरी हेर्ने हो भने कर्णालीको कथा आयो, सत्यमोहन सरले लेख्नुभएको। नभयो भने हामी आफैले बनाउन कोसिस गरिरहेका छौँ, लेख्न नसक्दाखेरि पनि होइन। युमा भयो, युग पाठकले लेख्नुभएको त्यो हाम्रो नाटकको भाषा, नेपाली नाटक भनेर त अहिले हेर्ने हो भने 10-20वटा नाटकहरू खोज्ने हो भने यहीँ नजिक छिमेकमा गयो भने इन्डियामा मोडर्न इन्डियन थिएटर भनेर ठुल्ठुला बुकहरू पढ्नका लागि छन्, हाम्रोमा छैनन् होइन। त्यो रिसर्चको ल्याकिङ होइन। अनि अहिलेको मिडियम पनि अनि कतातिर दौडिरहेछ, दाजुको प्रश्नमा आएँ फेरि म, मिडियम कतातिर गइरहेछ, डिफ्रेन्ट डिफ्रेन्ट मिडियमहरू आइरहेछन्, मानिसहरूसँग समय कम छ। अनि मानिसहरूले नजिकबाट महसुस गराउनको लागि जस्तै ब्ल्याक बक्सको थटहरू आएको यो पछाडिको समयमा ठुल्ठुलो थिएटरहरूबाट होइन।
राजनजी, मैले अब अलिकति हाम्रो समय पनि कम छ अनफोर्चुनेटली।
2 मिनट मात्र बाँकी छ।
ए
अब तपाईँलाई मैले अब यस्तो कन्भर्सेसन, मिठो कन्भर्सेसन भइरहेको थियो, तर तैपनि अब म तपाईँलाई एउटा कुरा के इम्पोर्टेन्ट सोध्न चाहन्छु भने अहिले तपाईँको करेन्ट प्रोजेक्ट, अहिलेको प्रोजेक्ट के छ त्यसको बारेमा भनिदिनुहोस्, दर्शकहरूले पनि थाहा पाऊँ नयाँ केही नाटक भइरहेको छ, छोटोमा प्लिज।
ए आज अहिले चाहिँ खबर हराएको चिठी नाटक मञ्चन भइरहेको छ मण्डलामा, यो 10 दिन चल्छ। यो पोखरामा हामी 12 जना डिरेक्टरहरूले कोलाबोरेटिभ काम गरेको, फरक फरक थिएटर डिरेक्टरहरू, डिरेक्टर वर्कसपबाट तयार भएको नाटक हो। हाम्रै समाजमा बसेका विषयको हिसाब छोड्ने हो भने पनि जसका परिवारका सदस्यहरू बेपत्ता पारिए तिनका कथाहरू त खास डिफ्रेन्ट मिडियमहरूमा आएकै छैनन्। हामी नाटक गर्नेहरू चाहिँ कहाँ छौँ त? त्यो विषय समातेर नाटक तयार पारौँ भनेर त्यसरी गरियो होइन।
ए ओके,
अब सम्भवतः यी डिरेक्टरहरूले एक एकवटा नाटक तयार पार्नुहुन्छ र फागुनमा अन्तर्राष्ट्रिय नाटक महोत्सवमा सहभागी हुनुहुन्छ होइन।
ए ओके,
यो अन्तर्राष्ट्रिय नाटक महोत्सव यहीँ हुन लागेको हो?
हजुर, यो सबै थिएटरहरूले अर्गनाइज गर्ने
कुन कहाँ कहाँ हुन्छ? ए
ए
प्लानिङ गर्दैछौँ। मण्डलाले अब अफिसियली अलिकति होस्टको जिम्मा लिए पनि तर सबै थिएटरहरूले मिलेर करिब 30वटा नाटकहरू हुन्छन्, सबै थिएटर एकैचोटि गुन्जिन्छ त्यो टाइममा।
राइट, वाह, ए ल,
त्यही त, त्यही त,
त्यो अन्तर्राष्ट्रिय नाटक महोत्सवको चाहिँ तयारीमा छौँ अब हामीहरू।
यो पनि एकदम जन्जी यहाँलाई अब पहिलो कुरो त नयाँ तपाईँ जुन नाटक आउनु लागेको छ मण्डलामा, हामी एकदम हेर्न उत्सुक छौँ।
हजुर हजुर,
फेरि बेपत्ता पारिएको परिवार सम्बन्धी अस्ति हामीले कार्यक्रम पनि गरेका थियौँ, त्यो सम्बन्धी हुने रहेछ होइन।
हामीले कार्यक्रम गरेका थियौँ।
र तपाईँ फेरि फागुनमा महोत्सव हुन लागेको छ होइन, त्यो चाहिँ हामीलाई एकदम खुसी लाग्यो होइन आशिष?
त्यही त। राजनजी, हामी कहाँ आइदिनु भयो र आज तपाईँसँग छोटो तर रमाइलो कुराकानी भयो। तपाईँको आगामी प्रोजेक्ट र यो नाटक पनि सफल रहोस् र इन्टरनेसनल फेस्टिभल त झन् अझ राम्रो होस्। यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर,
यसरी कुरा राख्ने प्लेटफर्म, एक किसिमको सेफ स्पेस होइन, ओपन प्लेटफर्म मिल्यो मेरो लागि।
त्यही त, हजुर,
तर सबैजनालाई धेरै धेरै धन्यवाद।
र हेर्न आउन पाऊँ तपाईँको कार्यक्रम हेरौँ, नाटक हेर्न आउन पाऊँ हामीहरू।
त्यही त, त्यही त। र दर्शकहरूलाई पनि हाम्रो अनुरोध के छ भने अहिलेको नाटक मञ्चनहरू चाहिँ अब अलिकति बढी मौलिक, अलिकति नेपाली हाम्रो आफ्नो आफ्नो एक्सप्रेसनहरू आइरहेछ, यसलाई हामीले प्रमोट गर्नुपर्छ।
जरुर।
गएर नाटकहरू हेरिदिनुहोस्, आफ्नो फिडब्याक दिनुहोस्। यसले गर्दाखेरि उहाँहरू जस्तो कलाकार रङ्गमञ्चकर्मीलाई धेरै हौसला हुन्छ। यसैको साथ आज हाम्रो कार्यक्रम बिस्तारै अब टुङ्गाउँ समय।
अब इङ्ग्लिस न्युजमा जाउँ।
अब अङ्ग्रेजी समाचारको समय भएको छ।
हुनुहुन्छ को?
राजनजीलाई फेरि धन्यवाद है। अङ्ग्रेजी समाचारमा जाउँ। अब आज हाम्रो अङ्ग्रेजी समाचारमा हुनुहुन्छ सेरा सप्सनामा राई। अङ्ग्रेजी समाचार हेर्नुहोला र यहाँको दिन शुभ रहोस्।
सुपर होस्।
Thank you so much. Keep watching Kantipur HD.
नमस्कार।
Hi everyone, thank you for watching our show Good Morning Nepal on YouTube. To get more updates, hit the bell icon and subscribe us, send us comments, like us, tell us what you feel. Thank you everyone.